खरसाङ विधानसभा समष्टिको लागि इन्डियन गोर्खा जनशक्ति फ्रन्टकी उम्मेद्वार बन्दना राईले आज बिहानको समयमा आफ्नो चुनाव प्रचारको क्रममा खरसाङ महकुमा अस्पतालको भ्रमण गरेकी छिन्। उनीसित इन्डियन गोर्खा जनशक्ति फ्रन्टको खरसाङ क्षेत्रका पदाधिकारीहरू र कार्यकर्ताहरू उपस्थित रहेका थिए। बन्दना राईले खरसाङ महकुमा अस्पतालमा रहेका विभिन्न समस्याहरू र असुविधालाई लिएर निरीक्षण गरेकी छिन्। उनले अस्पतालको ओपीडी सेवा लगायत विशेषज्ञ डाक्टरहरू, आवश्यक मसिनहरू नभएको, अस्थायी कर्मचारीहरू लामो समयदेखि स्थायी नभएको, अस्पताल व्यवस्थित नभएको भन्दै अस्पतालको विभिन्न कक्षाहरूको निरीक्षण भ्रमण गरेका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टकी उम्मेद्वार बन्दना राईले खरसाङ महकुमा अस्पतालको भ्रमण गरेपछि बाहिर आएर पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ महकुमा अस्पतालको पुरानो समस्या अहिले पनि यथावत रहेको बताइन्। उनले अस्पताल विषयमा भनिन्, अस्पतालमा चाहिने सठिक मसिनहरू छैन, वर्तमान टेक्नोलोजी छैन, यहाँ विशेषज्ञ डाक्टरहरू छैनन्, यहाँ अस्थायी कर्मचारीहरू बेसी छन् जसको लामो समयदेखि स्थायी भएका छैनन्। हामी खरसाङकै स्थायी बासिन्दा हौँ, अस्पतालमा व्यवस्थित छैन, सही रूपमा विकसित भएको छैन, यसको समस्या समाधान किन हुँदैन, किन विकसित भएको छैन, ओपिडी ढङ्गको छैन, टाइम म्यानेजमेन्ट छैन भन्दै उनले प्रश्न उठाएका छन्। एक प्रश्नको उत्तर दिँदै बन्दना राईले आफू विधानसभामा विधायक भएर गएको खण्डमा खरसाङ महकुमा अस्पताललाई सुव्यवस्थित बनाउन काम गर्ने, अस्पताललाई विकसित गराउन सठिक रूपमा काम गर्ने, अस्पताललाई जनताको सुविधाको लागि प्रयोग गर्न काम गर्ने योजना रहेको पनि बताएका छन्।
खरसाङको एसेम्ब्लीको उसको प्रब्लम अनि यहाँको व्यवस्था, म त यहाँकै हो भुक्तभोगी। हामी पनि यही हस्पिटलमा आएर देखाउने, ओपिडिजहरू देखाउने, इमर्जेन्सी देखाउने। अनि यहाँको जुन प्रकारको परिस्थिति छ, यो हामीले सानो छँदादेखिको यतिकै हो यो हस्पिटल, अहिलेसम्म पनि यतिकै छ। त्यो छतहरू हेऱ्यो, केही प्रोग्रेस छैन यहाँनिर, कुनै पनि प्रकारको एउटा टेक्नोलोजी छैन, ढङ्गको मसिन्सहरू छैन होइन। यहाँनिर हस्पिटलमा इम्प्लोइमेन्टको आधा उधा त के भन्छ यो पे ब्यान्डको छ, त्योभन्दा बढी क्याजुअल्स छ होइन। उनीहरूको स्थिति, उनीहरूको परिस्थिति, इम्प्लोइमेन्टको परिस्थिति यहाँनिर। अनि यहाँनिर किन नयाँ उयो आउँदैन, भेकेन्सिजहरू आउँदैन जो पर्मानेन्ट रोलमा हुनसक्छ होइन। उनीहरूको ड्युजहरू धेरै यहाँनिर हस्पिटल इम्प्लोइजको ड्युहरू पनि बाँकी छ जो चाहिँ क्याजुअल्सहरूतिर हुनुहुन्छ। अनि यो कुराहरू परिस्थिति बुझ्नलाई गएको, एकदमै सिचुएसन खराब छ। Not proper sanitation फेसिलिटिजहरू ढङ्गको छैन, जति छ त्यो ओल्ड मोडलमै छ, त्यसलाई उहाँहरूले मेन्टेन गरिरहनु भएको छ। अब यो त पहाड भयो, खरसाङ भयो, यहाँको मान्छेहरू त धेरै आफ्नो सेल्फ कन्सियसले गर्दा नै धेरै हस्पिटलहरू सफा राखेको छ। तर एज सच हेऱ्यो भने म्युनिसिपालिटीको या हस्पिटलको म्यानेजमेन्ट चाहिँ एकदमै यहाँनिर ढङ्गको छैन। यहाँनिर धेरैवटा हेल्थ सेन्टरमा यहाँ डक्टर पनि एडिक्वेट छैन, यहाँनिर स्टाफ पनि एडिक्वेट छैन। अनि यहाँनिर त्यो रस आवरमा चाहिँ के गर्छ, रस आवरको सिस्टममा चाहिँ
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
यो हस्पिटलको चाहिँ एकदमै डिटोरिएटेड कन्डिसनमा छ अघि। अनि खै किन चाहिँ डेभलप हुँदैन, किन हामी गन्दगीमा बस्नुपर्छ? यहीँमाथि हाम्रो म्युनिसिपालिटी छ, यहाँनिर इलेक्सन नभएको कति वर्ष भइसक्यो, मालिक जस्तै भएर म्युनिसिपालिटी चलाइरहेको छ। म्युनिसिपालिटीको अवस्था हेर्नुहोस्, त्यहाँको इम्प्लोइको अवस्था हेर्नुहोस्, सबै कुरामा यहाँ बहुत ज्यादा प्रब्लम छ। आदरणीय सुभाष घिसिङज्यूको टाइममा जति पनि धेरै प्रकारको बाटोघाटोले गर्दा हस्पिटलसम्म आउने त यहाँनिर मान्छेलाई भयो नि त। अहिले मैले धेरैवटालाई मकैबारीको भेटेँ, बाहिर बाहिरको सिटोङको कता कताकोहरू आउँछ, उनीहरूको रोड कन्डिसन्सहरू पनि छैन, रोड कन्डिसन्सहरू पनि छैन। अनि यहाँनिर हजुर यहाँनिर त्यही कुराहरू छ। यहाँनिर ओपिडीमा पनि ढङ्गको छैन, टाइम म्यानेजमेन्ट कस्तो छ त्यो पनि हेर्ने अवस्था हो होइन। यहाँनिर मैले भनिहालेँ टेक्नोलोजिजहरू त यहाँनिर केही पनि छैन। पहिला पहिला ढङ्गको टप डक्टर्सहरू यहाँनिर हुनुहुन्थ्यो, अहिलेको टाइममा त्यो सबै कुराहरू छैन। अनि के भन्छ तपाईँको यो जुन चाहिँ तल अहिले हामीले हेर्दाखेरि चाहिँ के पायो भन्दाखेरि चाहिँ क्याजुअल वर्कर्सहरू 26 वर्षसम्म भइसक्यो काम गरेको। 26 वर्षको मान्छेलाई खै त पर्मानेन्ट रोल कहाँबाट आयो त? उनीहरूको परिस्थिति कस्तो छ, के स्यालेरीहरू ढङ्गमा पाउँदैछ, यो स्यालेरी कहाँबाट छोड्छ, त्यो विषयहरू छ। अनि यहाँनिर एकदमै यो कार्डियोलोजीको जग्गा उयसमा पनि प्रब्लम रहेछ। यहाँनिर एकदमै ब्लड ब्याङ्कको उयसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर प्रपर हाम्रै जग्गामा चाहिँ नभएर चाहिँ त्यो बाहिर लगेर चाहिँ हुन्छ नि, अब त्यो ब्लडमा स्याम्पलिङमा रङ भयो भने दबाई गलत खाएर गलत दबाई खाएपछि चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ स्ट्रोक हुने, किडनी पेसेन्ट्सहरू हुने, किनभने मेन चिज चाहिँ ब्लड टेस्ट, ब्लड ब्याङ्कको ब्लड टेस्टिङको चाहिँ हाम्रोमा केही पनि ढङ्गको फेसिलिटिज छैन। यहाँनिर जति पनि हामीले गर्न सक्छौँ।
As per law, as per rules एउटा सब डिभिजनल हस्पिटलमा के के फेसिलिटिजहरू हुनुपर्छ, के के सामानहरू हुनुपर्छ, कस्तो कस्तो डक्टरहरू हुनुपर्छ, कुन कुन डिपार्टमेन्ट हुनुपर्छ, इन्क्लुडिङ इम्प्लोइहरू जति पनि छ उहाँहरूको चाहिँ जुन चाहिँ पनि इस्यु छ। म हस्पिटल त छुट्टै मेरोमा धेरै कम्प्लेन्ट आएको थियो, हस्पिटल पनि म छुट्टै अलग्गै म आफै पनि गरौँ भनेर पहिल्यै सोचेको थिएँ कि, तर अलिकति समयको परिस्थितिले गर्दाखेरि चाहिँ नमिलेर चाहिँ आज म इलेक्सनको क्याम्पेनिङको दौरमा यहाँनिर आएर हेरेँ। तपाईँहरू यो हस्पिटलको मात्रै किन कुरा गर्नुहुन्छ? तिनधारेको हेल्थ सेन्टरनिर सुकुनाबाट आएको हुन्छ, आफ्नो मान्छे मात्रै हाल्छ, बुझ्नुभयो नि। धेरैवटा हेल्थ सेन्टरमा मान्छे नै छैन, त्यहाँ हेल्थ म्यानेजमेन्ट मान्छे छैन, नर्स छैन, डक्टर छैन, त्यहाँनिर दबाई पानी छैन, तर तलब चाहिँ आउँछ, हेल्थ सेन्टर चाहिँ छ, पैसा चाहिँ आउँछ, फाइनेन्स चाहिँ आउँछ। त्यो जिटिएभित्र हेल्थ डिपार्टमेन्टभित्र पर्छ। त्यो चाहिँ किन अस्तव्यस्त छ? के जिटिए यति साह्रो सिक छ? हस्पिटल पनि हामीले प्रपरली म्यानेज गर्नु सक्दैनौँ र यो कुराहरूमा हामी काम गर्छौँ। चुनाव प्रचार त मेरो एकदमै अब सबै क्यान्डिडेटले ढङ्गकै भयो भन्छ, म पनि ढङ्गकै भयो। एक्जाममा हुन्छ नि नानीहरू आएपछि कस्तो गरिस् भन्दा दामी टप भन्छ, हो कि होइन? भन्नुहोस् त, घरमा आमा बाउले त्यसै भन्छ। सो म भन्न चाहन्छु प्रचार सबैको राम्रो भएको छ। हाम्रोभन्दा फुटफल्स भिजिबिलिटी अरूको बेसी छ, तर म चाहिँ खरसाङको हो नि त, म यही हस्पिटल आउने मान्छे हो नि त। हाम्रो बोजू, मेरो बोजू यही हस्पिटलमा यहाँनिर फाइनल टाइममा हामीलाई केही भयो भने हामी कुदेर यहीँ आउनुपर्छ। न यहाँ नर्सिङ होम छ, न यहाँनिर कुनै अरू फेसिलिटिज छ। र यो कुराहरू भुक्तभोगी परिस्थिति भोग्ने चाहिँ म हो यहाँको, र म नै यहाँको एउटा रिप्रेजेन्टेटिभ भएर गएपछि चाहिँ ढङ्गको काम हुन्छ। अनि जनताले एकदमै एक्सेप्ट गर्नुभएको छ, देखिन्छ। हामीले चाहिँ फोर्स गरेर चिठी काटेर गएको बोलाएको होइन नि त जनता चाहिँ। हाम्रो एप्रिसिएसन, पब्लिक एक्सपेक्टेसन एकदमै राम्रो छ, किनभने म चाहिँ काम गरेर यो जग्गामा आएको हो नि त। म यो जग्गामा स्थितिमा नहुँदा पनि काम गरिरहेको थिएँ। म यो आज यहाँनिरको प्रार्थी नभए पनि, आइजिजिएफको प्रार्थी नभए पनि छुट्टै हस्पिटलको लागि चाहिँ म पक्का आउँथेँ, किनभने मेरोमा यस्तो धेरै कम्प्लेन्ट्सहरू छ, त्यो कम्प्लेन्ट्स विथ प्रुफ आउँथेँ म। तर त्यो चाहिँ मैले कसरी गर्नु सक्थेँ त्यति बेला भन्दा थ्रु the court. तर अब कोर्ट सँगसँगै हाम्रोमा पावर चाहिँ यो लेजिस्लेटिभ एसेम्ब्लीको भयो भने एमएलए त भात खानु आएको होइन नि त हौ। हामीले एमएलए बनाएर सिलगढीमा रेस्ट गर्नु, दार्जिलिङको एमएलए सिलगढीमा रेस्ट गर्नु, हामीले चाहिँ एमएलए बनाउनु, किम्ती भोट हाल्नु, उनीहरू चाहिँ आफ्नो प्रपर्टी बनाउँदै पोलिथिन बाँड्दै भिडियो खिच्दै, त्यो चाहिँ एमएलएको काम होइन नि त। एमएलएको काम के, असली काम चाहिँ त्यो यहाँ देखिन्छ नि त। म त यो हस्पिटलमा रेगुलर भिजिट गर्नेवाला छु आफ्टर that चाहिँ, किनभने यो हस्पिटल चाहिँ हाम्रो लाइफ लाइन हो, सब डिभिजनल हस्पिटल हो। हेर्नुहोस्, पहाडवासीकोमा यहाँनिर हाम्रोमा सुपर स्पेसियालिटी हस्पिटल पनि छैन, अरू केही व्यवस्था छैन। हस्पिटलले ढङ्गको जग्गामा बनाउनु पर्ने हो नि त, ठुलो प्रपर्टीभित्र हस्पिटल बनाउनु पर्ने हो। सिक्किमतिर हेर्नुहोस् त अहिले हस्पिटलहरू कस्तो कस्तो बनाइसक्यो, फन्ड आउँछ। हेल्थ, हाम्रो बेसिक क्राइटेरिया, मेरो इलेक्सनको मुद्दा छ हेल्थ, वेल्थ एन्ड एजुकेसन। हेर्नुभयो, हेल्थ ठिक छ भने धन पनि आउँछ, काम गर्नु सकिन्छ, काम भयो भने नानीहरूले पढ्नु पाइन्छ, स्किल डेभलपमेन्ट हुन्छ। ढङ्गको खरसाङ बनाउनुको लागि चाहिँ मलाई चाहिँ डेफिनेटली भोट हाल्नुहुन्छ सबैजनाले। अधिकारीहरू त यहाँ अहिले हुनुहुन्थेन अघि, अनि यो मैले उहाँलाई गएर यो ह्यारेसमेन्ट गर्ने यो काम म एक्टिभिजममा गरेको छुइनँ अहिले। म एउटा पोलिटिकल एङ्गलबाट कसरी चाहिँ यो इस्युजहरूलाई बाहिर लान सक्छु। अधिकारीकोबाट त हामी आरटिआई गरेर पनि निकालिहाल्छौँ नि। हामीले हस्पिटलभित्र कस्तो छ, पेसेन्टहरूलाई कस्तो प्रकारको गतिविधि छ, भित्रको कतिजना चाहिँ के केहरू छ होइन, त्यो हेरेर आएको नि त अहिले चाहिँ। यहाँ सिसिटिभी हेर्नुहोस्, हस्पिटलको देखाउनु है, यो सिसिटिभी हेर्नुहोस् हो, यहाँनिर हेर्नुहोस् त लु, यहाँ ट्राफिक हेर्नुहोस् हो। अन्त हाम्रो हस्पिटलको लागि चाहिँ प्रपर ल्यान्ड छ कि छैन? हाम्रो ट्राफिक कन्ट्रोलको लागि के अरे भाइहरूलाई थाहा भएकै हो, यहाँ तल बनाएको छ नि पार्किङ, के भयो त्यो पार्किङ? यहाँनिर के अरे टेक्नोलोजी इन्स्टिट्युट होइन, IT के के पार्क के के भन्दै थियो, खै तिनीहरू पैसा चाहिँ खायो, स्ट्रक्चर बनायो, सक्यो। अन्त थाहा छ होला नि रोपेको 16-18 करोड खाएको। निकाल्छु है हामी चाहिँ योपालि, हामीसँग चाहिँ चल्दै चल्दैन। करप्सन फ्री खरसाङ बनाउनुलाई चाहिँ हामीलाई जिताउनुपर्छ।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Punjab State Dear Baisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 18 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2025 लटरीमा पहिलो पुरस्कार विजेता तरसिम लाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science, 8016235569।
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।